जंगबहादुर कुँवरबाट राणा किन बने? महाराज बनेर फेरि प्रधानमन्त्री किन बने जंगबहादुर? शाह र राणाको विवाह किन भयो? राजा कसरी संवैधानिक राजा मात्र भयो? यी सबै कुराहरूको उत्तर पाउनको लागि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथै यस्तै रमाइला, रोचक र ऐतिहासिक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। राणा र शाहहरू बीचको वैवाहिक सम्बन्ध। 14 सेप्टेम्बर सन् 1846मा गगन सिंहको हत्या गरी कोटपर्व सिर्जना गरी पाएको प्रधानमन्त्री र प्रधान सेनापतिको पद 31 अक्टोबर सन् 1846मा भण्डारखाल पर्वद्वारा रानी र राजालाई देश निकाला गरेर र 12 मे सन् 1846मा राजेन्द्र पदच्युत गरी 27 जुलाई सन् 1846को अलौ पर्वमा राजेन्द्र विक्रम शाहलाई कैद गरी आफूले पाएको पदलाई जंगबहादुरले सुरक्षित गरे। आफ्नो परिवारको लागि समेत आफूले पाएको पदको क्रमबद्ध मिलाउन र कायम गराउन राजपरिवारसित उनले वैवाहिक सम्बन्ध गाँस्ने प्रयास गरे। राजपरिवारसित वैवाहिक सम्बन्ध कायम गर्न सके आफूप्रति र आफ्नो सन्तानप्रति राजपरिवारबाट कुनै षड्यन्त्र हुन जाँदैन कि भन्ने आशाले गर्दा जंगबहादुर राजपरिवारसित वैवाहिक सम्बन्ध कायम गरी आफूले हत्याएको अधिकार आफू र आफ्नो परिवारमा निहित गर्ने पहिलो हतियार प्रयोग गर्ने कार्य गर्न थाले। रक्त सम्मिश्रण नीति। जुन शक्तिको माध्यमबाट रगतको खोला बगाएर नेपालको राजसिंहासनलाई आफ्नो प्रभावमा पारेका थिए, त्यस शक्तिलाई अझ स्थायित्व प्रदान गर्न जंगबहादुरले पुनः रक्त सम्मिश्रण गर्न चाहन्थे। तर यो रक्त सम्मिश्रण शरीर बाहिर र तामसी वृत्तिमा आधारित नभएर शरीरभित्र नै सञ्चालन गर्न खोजे, किनभने केही गरी राजाको छोरा नभएमा छोरीको राजा समेतको गद्दीमा हक लाग्ने भएकाले जंगबहादुरले यस प्रकारको नीति अपनाएको थियो। जंगबहादुर कुँवरबाट राणा। यस प्रकारको आफ्नो नीति अपनाउन जंगबहादुरको बीचमा ठूलो बाधा थियो। त्यो हो जंगबहादुरको थर कुँवर, किनभने त्यतिखेर कुँवर र शाह वंशको बीच कुनै वैवाहिक सम्बन्ध कायम हुन सक्दैनथ्यो। त्यसैले जंगबहादुरले विक्रम सम्वत 1905मा आफ्नो कुँवर थर त्यागी राणा थरलाई ग्रहण गरेको र गर्न पाउने लालमोहर राजा सुरेन्द्रबाट प्राप्त गरे। शाह र राणाको बीच विवाह। फलस्वरूप विक्रम सम्वत 1911मा स्वयं जंगबहादुरले नै चौतरिया फत्तेजङ शाह र गुरुप्रसाद चौतरियाको बहिनी हिरण्यसित विवाह गरे। यसै वर्ष जंगबहादुरका दुई छोरा जितजङ र जगतजङको विवाह राजा सुरेन्द्रका जेठी र माहिली छोरीसित गरिदिए। विक्रम सम्वत 1932मा हिरण्य गर्भबाट जन्मेका जंगबहादुरको दुई छोरीको विवाह राजा सुरेन्द्रको छोरा त्रैलोक्य विक्रम शाहसित गरिदिए। यस प्रकारको वैवाहिक सम्बन्धले शाह र राणालाई केही नगिच्यायो। तर कुनै षड्यन्त्र हुँदा शाह वंशले राणालाई नै सहयोग गर्लान् भन्ने जंगबहादुरको विचार भने गलत निस्क्यो। शाह राजाहरूले यस प्रकारको वैवाहिक सम्बन्धलाई नरुचाएको नै देखायो, जुन शाह राजाहरूले राणा विरुद्ध गरेका अनेकौं षड्यन्त्रहरूले नै प्रमाण पुर्याउँदछ। प्रधानमन्त्रीबाट जंगबहादुरको राजीनामा र जंगबहादुर श्री 3 महाराजा भए। जंगबहादुरले विक्रम सम्वत 1906 र विक्रम सम्वत 1907मा बेलायत यात्रा गरेर फर्किसकेपछि आफूले 14 सेप्टेम्बर 1846मा प्राप्त गरेको प्रधानमन्त्री र प्रधान सेनापतिको पदबाट 31 जुलाई सन् 1856मा राजीनामा दिए र सो पदमा आफ्नो माइला भाइ बम बहादुरलाई नियुक्त गर्ने अनुरोध राजालाई गरे। राजीनामाको कारण राजनैतिक कार्यहरूले थकित भएको बताइएको थियो। यसरी दिएको राजीनामा अनुरूप बम बहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति पदमा नियुक्ति दियो। यसैको साथ विक्रम सम्वत 1913 श्रावण महिनामा अर्थात् 6 अगस्त सन् 1856मा लमजुङका श्री 3 महाराजको उपाधि जङ्गबहादुरलाई सुरेन्द्र विक्रम शाहले लालमोहर गरिदिए र यो पद जङ्गबहादुरको खलकमा वंशानुक्रमले जाने पनि गरिदिए। यतिखेर नै देशको न्यायिक अधिकार, प्रजनी गर्ने अधिकार सबै श्री 3 सरकारमा नै निहित भयो। यसरी जहानिया शासनको जग मजबुत किसिमले लगाई 104 वर्षसम्म देशमा निरङ्कुश पद्धतिको स्थापना गर्ने अधिकार दिइएको यो सनदको नेपालको इतिहासमा भिन्दै नै महत्त्व रहेको छ। यो सनदले तीन कुराको निर्णय गरेको थियो। 1. प्रधानमन्त्रीको रोलक्रम। यो सनदले नेपालको प्रधानमन्त्री पद राणा परिवारमा अर्थात् जङ्गबहादुरका भाइ खलकमा वंशानुक्रमले जाने र भाइहरूको पालोपछि आफ्ना छोराहरूमा जाने गराए। 2. श्री 3 महाराजको रोलक्रम। यो सनदले जङ्गबहादुर कास्की र लमजुङको श्री 3 महाराज भए। यो श्री 3 महाराजको पदवी चाहिँ जङ्गबहादुर पछि या आफूपछि उसका भाइहरूमा नगएर जङ्गबहादुरका छोराहरूमा जाने गर्यो। 3. नयाँ नीतिको सुरुवात। यस प्रकार यस सनदले नेपालमा चलिरहेको राजापछि उसको जेठा छोरा नै राजा हुने नियमको उल्टो प्रधानमन्त्री पद र ऊ पछि उसका छोरा नभएर भाइपट्टि जाने नयाँ नियमको परिचय गरायो। किन प्रधानमन्त्री पद भाइहरूमा र श्री 3 महाराजको पद छोराहरूमा राखे? यस प्रकारको नियमको परिचय जङ्गबहादुरले किन गरे त भन्दा जङ्गबहादुरलाई त्यस प्रकारले शक्तिशाली बनाउने काममा जङ्गबहादुरका भाइहरूले ठूलो मद्दत गरेका थिए। जुन बेला यस प्रकारको सनद दिइयो, छोराहरू सानै भएकाले छोराहरूलाई पर राखी भाइहरूलाई यो पद जाने गरी क्रमबद्ध गरिदिए। किनभने जङ्गबहादुरले नेपालको विगत इतिहास प्रताप सिंहको पालादेखि नै देखिरहेका थिए। राजा नाबालक भएकाले राजाको अधिकार नायबीले या मुक्तियारले प्रयोग गर्दथे, जसले गर्दा राजनैतिक स्थिरता भएको थिएन। त्यसैले छोराहरूलाई त्यस क्रममा राख्दा अधिकार अरूले प्रयोग गर्दथ्यो र राजनैतिक स्थिरता हुन सक्दैनथ्यो। यही कुराको विचार गरेर आफ्नो परिवारमा कुनै प्रकारको कुरालाई लिएर झगडा नहोस् भनेर समयमा नै समस्या सुल्झाउने तरिका जङ्गबहादुरले गरेका हुन्। यसको प्रमाण सनद बनाउँदा जेठा छोरा जगतजङ सानो थियो। यदि जङ्गबहादुरले आफ्ना छोरालाई प्रधानमन्त्री बनाउने इच्छा भएको भए त्यस सन् 1856 को सनदलाई बिगारेर अर्को घोषणा गराउन पनि सक्दथे, जसको उनका भाइहरूले त्यतिखेर विरोध गर्न सक्दैनथे, तर उनले त्यसो गरेनन्। त्यसैले प्रधानमन्त्रीको पद पारिवारिक झगडा नहोस् भनेर नै भाइहरूलाई दिएका हुन्। शक्ति सन्तुलनको नीति। यस्तै गरी पछि आफ्नो छोराहरू ठूला भइसकेपछि आफ्ना छोराहरूले शक्ति र पद प्राप्त गर्न नसकेमा जङ्गबहादुरलाई नै दोष नदिउन् भनेर जङ्गबहादुर श्री 3 महाराजको पदवी छोराहरूपट्टि लगाएका हुन्। किनभने जङ्गबहादुरलाई आफ्ना भाइहरूले गरेको सहायताको निम्ति उनीहरूलाई पनि खुसी र सन्तोष राख्न पर्थ्यो। ठिकै त्यसै गरी आफ्ना छोराहरूको भविष्यलाई पनि हेर्न पर्दथ्यो। यस प्रकार जङ्गबहादुरले जुन नीति अपनाए त्यसलाई हेर्दा उनले भाइ र आफ्ना छोराहरूका बीच शक्ति सन्तुलनको नीति अपनाएका थिए भनेर हामी भन्न सक्दछौँ। 2. सार्वभौम सत्ताको नीति। यसरी यस सनदले देशको एक सार्वभौम सत्ताको सट्टा दुई सार्वभौम सत्ता भएको प्रश्न देखायो, एक श्री 5मा र अर्को श्री 3मा, जुन खालि नेपालमा मात्र होइन विश्वका लागि पनि अचम्मको नीति थियो। त्यसैले यस प्रकारको नीतिलाई अङ्ग्रेज सरकारले मान्यता दिएन, किनभने जङ्गबहादुर यस प्रकारले सार्वभौम सत्ताबाट वास्तविक नेपालको नै गद्दीमा बस्न चाहेका थिए भनेर पनि कसै कसैले भनेका छन्। राजाको सम्पूर्ण अधिकार श्री 3मा सरुवा। यस सनदले जङ्गबहादुरलाई खालि श्री 3 महाराजा मात्र बनाएन, बल्कि राजाको सम्पूर्ण अधिकार पनि हस्तान्तरण गरियो, जसले गर्दा मृत्युदण्ड दिने, नियुक्ति गर्ने या बर्खास्त गर्ने, सन्धि गर्ने या युद्ध गर्ने र कानुन बनाउने सम्पूर्ण अधिकार जङ्गबहादुरले पाए।
यसरी अधिकार श्री 3 सरकारले पाउने र प्रधानमन्त्रीले पनि श्री 3 सरकारको आदेश अनुसार कार्य गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री बम बहादुर भए तापनि शक्ति सबै जङ्गबहादुरमा नै थियो, जसले गर्दा अङ्ग्रेज सरकारले कसलाई मान्ने, कास्की र लमजुङका श्री 3 महाराज जङ्गबहादुरलाई या नेपालका प्रधानमन्त्री बमबहादुरलाई भन्ने सङ्कट पर्न गयो। यसले गर्दा जङ्गबहादुर र ब्रिटिस राजदूत ऱ्याम्सेको बीच झगडा पनि भयो, किनभने ब्रिटिस राजदूतको सम्बन्ध प्रधानमन्त्रीसँग मात्र पर्दथ्यो, न कि श्री 3 महाराजसित। त्यसैले उसले बमबहादुरलाई नै त्यस्तो व्यवहार गर्न थाले जुन अगाडि प्रधानमन्त्री हुँदा जङ्गबहादुरलाई गर्दथे, तर श्री 3 महाराजलाई भने त्यस्तो व्यवहार गरेनन्। यसले गर्दा ऱ्याम्सेलाई निकाल्ने प्रयास जङ्गबहादुरले गर्न थाले। यही कारणले नै गर्दा जङ्गबहादुर पछि पुनः प्रधानमन्त्री भएका थिए। जङ्गबहादुरको पुनः प्रधानमन्त्री पदमा नियुक्त। यसरी देशको प्रधानमन्त्री बमबहादुर भए तापनि वास्तविक अधिकार श्री 3 महाराजा जङ्गबहादुरमा भएकोले स्थिति नराम्रो नै भइरहेको थियो। त्यसमा पनि श्री 3 महाराजाको पदवी दिएपछि अङ्ग्रेज सरकारको मान्यता नपाउनु र जङ्गबहादुरलाई अङ्ग्रेज सरकारले कुनै सम्पर्क नराख्नाले बमबहादुरको कार्यमा केही हस्तक्षेप पनि जङ्गबहादुरले गर्न थाले। यस्तै समयमा बमबहादुरको मृत्यु 25 मे सन् 1857 भयो। यसरी बमबहादुरको मृत्युपछि एक महिना जति जनरल कृष्ण बहादुरले प्रधानमन्त्री भएर कार्य गरे। यसरी 25 जुन सन् 1857 जङ्गबहादुर नै पुनः नेपालको प्रधानमन्त्री भए। यसरी जङ्गबहादुर नै प्रथम व्यक्ति भए जसले एकै पटक प्रधानमन्त्री र श्री 3 महाराजाको अधिकारको प्रयोग गर्न सके या पाए। यसै समयदेखि नै नेपालका राजा नाम मात्रका राजा भए। सबै अधिकार जङ्गबहादुरले नै प्रयोग गर्न थाले। यसरी यो शक्ति पनि त्यसरी नै सार्ने भयो जसरी प्रधानमन्त्री पद रोल क्रम अनुसारले सर्दथ्यो। तर समय समयमा यस अधिकार पत्रलाई नवीकरण भने गर्नुपर्दथ्यो। अघिका प्रधानमन्त्री र जङ्गबहादुरमा फरक। यस प्रकार नेपालका अगाडिका प्रधानमन्त्री र जङ्गबहादुरको अधिकार फरक देखा पर्यो। अघिका राजाले त्यो अधिकार लागू गर्न पाउँथे जुन अहिलेको प्रधानमन्त्रीले लागू गर्दथे। यसरी अगाडिका प्रधानमन्त्री भन्दा बढी शक्ति लिएर जङ्गबहादुरले राजालाई डिजुरी बनाएर आफू डिफ्याक्टो भएर बसे। राजा सिर्फ लाल मोहर लगाउने, चाडपर्वमा उपस्थित हुने र विदेशबाट आएका प्रतिनिधिलाई भेट्ने कार्य मात्र गर्दथे। यथार्थमा राजा पहिलो पटक संवैधानिक राजा मात्र भएर रहे। यसरी यस सनद नेपालको इतिहासमा नयाँ रूप खडा गर्न जिम्मेवारी भयो। यो सनद नै रणदीप सिंहको हत्याको मुख्य कारण थियो। रणदीपको उदय र पतनको विषयमा हामी आगामी दिनमा भिडियो बनाउनेछौँ। हाम्रो अर्को भिडियो नछुटाइ हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनु होला। भिडियोको बारेमा र हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिनु होला।